ल अब हामी फेरि मैले भ्लग सुरु गरेँ। आज चाहिँ हामी माछा मार्न जाने। उदय दाई, म अनि मदन दाई, हरि, महेशहरू पनि उताबाट जान्छ होला। अनि हाम्रो पर ज्वाइँ पनि जाने हो। हामी 6 जना हुन्छौँ जस्तो छ जम्मा। अनि जाने लोकेसन चाहिँ तल खोइ सागपारादेखि उतापट्टि कता भन्नुहुन्छ दाइहरूले होइन। मलाई चाहिँ त्यता केही थाहा छैन। अब यत्तिकै जान लागेको हो, जान चाहिँ होइन। बाटो कस्तो छ के छ, ल स्टे कनेक्टेड है, हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म। म देखाउँछु। दाइकै बाइक लिएर जान लागेको हामी। अहिले चाहिँ ल 11हरू बज्यो होला। ल म तपाईँहरूसँग भरे जोडिन्छु ल, हेर्नुहोस्।
त्यो पनि हामी पनि अलिकति सजग मान्छे हो नि त हौ, अलिकति हुनुपर्छ नि त हौ।
पर हो
म थिएँ, म त त्यो साँच्चै भनिदिन्छु क्या यो विषयमा त म पक्का। अनि के
दशमी स्कुल आइपुग्यो हामी चाहिँ यहाँ। खाजासाजा बोकेर अलिअलि
हो यो, अनि दाँतमा त्यो दाँत त बलियो हुन्छ यो खाएपछि त।
विष्णु दाइलाई पनि भेट्यो यहीँ।
के यो
त्यो डाँडाबाट घुमेर आउनु भनेर अलिकति भयो त।
हामी यो स्टेसन एउटा सिगरेट खाउँ न। आँखा फुरफुरे फुरफुरे गरेको
हो आँखा नफुरफुराउँ है।
त्यो परिदिएर देखाएको जस्तो नगरौँ न। यो थियो त साँच्ची त्यो भेना अहिले बन्द, त्यो दोकान बनाएको
यो भिर अँ
त्यो भिरदेखि उतापट्टि पछाडि
ए यता चाहिँ
यहाँ उयो डाँडाको उतापट्टि
जानुपर्ने चाहिँ
उहिले हिँडेर आउँदा तल मुक्तानको भन्ने घर चौताराहरू थिएन भाइ, थाहा छैन?
पहिला सुँगुर 4
मुक्तान भन्थ्यो नि
चौतारा भनेको थाहा
छोटो छोटो नि आमा, दुईटाले एक भारी।
तल हौ, डहर भन्थ्यो क्या, डहर।
छैन हौ दाइ, म त डर त थाहा छ।
यो डहर भनेको यो तल्लोलाई ढोँडे भन्छ क्या,
ए
यो बाटो झर्दाखेरि लास्टमा
त्यहाँ एउटा धारा कता पनि थियो नि यहाँ तलै हो।
यो गोरु भयो थियो। बामकुडाङ बामकुडाङमा भन्ने बुढाबुढी बस्थ्यो नि त त्यो डाँडामा। ऊ त गोरु बाँधेको डिलमा हिँड्ने बाटोमा उहिले पर
थाहा भयो थाहा भयो।
भाइ पनि पुरानै मान्छे हो नि त्यो।
ल कटहरहरू फलेको पनि आइपुग्यो हामी। यस्तो रमाइलो भइरहेछ यो सबै। यो आँपको रुख रहेछ, सानो होइन।
यहाँ कहाँ देखि पुग्नुहुन्छ
आँप त देखिरहेछ होइन, तर अब देखिएको छैन।
मैले होइन उसले एउटा एउटा ऊ त्यहाँ
उपेने माथि आइजन भनेको माथि बसिरहेको छ नि।
म यहाँ माथिबाट तेर्सो पो त नि बाटो
त्यही त हो, त्यही भाइहरूको त्यो माथि बस्ने भाइहरूको त हो नि त। उपेने पनि त्यो आइदियो
कटहर त कत्रो हौ।
त्यसैलाई पनि बोलाउनु भयो भने गरेर आउँछ।
सानो हौ, सानै हो यो।
भनेको।
आइहाल्छ त बाइकमा।
त्यो उपेन्द्रहरूको यो
माथि उपेने बसिरहेको छ हामी
जाउँ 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 घुमाउन माथिबाट तेर्सो हो।
ए त्यो दाजुलाई यतै बोलाउँदा हुँदैन, कुसुन्डो आउने बाटोमा आइज भने त
देवीथान रहेछ है उहाँ।
खोलाइमा हामी पुगिहालिन्छ त यहाँबाट ठ्याक्कै।
देवीथानमा त देव लाग्छ है फेरि।
मालदाइलाई नि खोलामा आउनु दाइ ठ्याक्कै कुसुन्डो
अर्ग्यानिकमा
ए त्यो नखा।
जाने बाटोमा भन्दाखेरि
यस्तो खाँदैन नखा हो, यस्तो दामी पाएको
घारीमा छिर्छ ठुलो आँप घारी।
रङ काठ भन्नुहुन्छ के हो यो, देखाउनु त दाइ।
यो त घर आएको होला नि। आएन।
कहाँबाट बाटो
उदय दाइले थरी बस्ने किचातीतिर मात्रै ल्याउनु भयो। यहाँ होइन, ए यो ए हो त र।
बादमा यसो गर्दा सबै यो त छिपेको छैन, आज छुरुरु पो आउँछ त, छुरुरु यसो नि सोद्धा नि।
आम आउँदा
गर्मी बढ्यो। त्यो चिसो ल्याउने कि के गर्नु? त्यो त्यहाँ भरे खाने अनि खोलामा खाने।
ल मदन दाईहरूको डेमाको घर अरे यो चाहिँ। यहाँ आइपुग्यो हामी। उहाँ हाम्रो मदन दाई। कस्तो अल्छीको फेरि यार। ल हेर के र
फुल पाकेको छ क्या किरण दाइ।
कहाँनिर
बाहिरबाट होइन।
होइन, हुन्छ हुन्छ।
दाजु कता जानुभयो?
दाजु त के भन्ने ठाउँ पो पहिले टाढामा चाहिँ त्यहाँ बाटोको छेउमा घर बनाउनु पर्ने अरे। अनि त्यहाँ जानुभएको छैन, अघि 9 बजी हिँड्नुभएको।
कहिले भनेको त तल चुली।
अरे वाह, कस्तो मजाले। यो त सपनामा पो देखे जस्तो लाग्छ त, यो यस्तै किचन घर। ल केरा काट्ने अनुमति पनि पाइयो, आइयो है यहाँनिर। केराहरू राम्रो फल्दो रहेछ, बेसी त हो।
बाँसपट्टि आइ त अरे यसो गर्नु छ यो पक्रिन यो बाँस चाहिँ
अब त्यो ऊमा चाहिँ उयो बुङ्गाको टुप्पीमा चाहिँ पक्रौँ न।
यहाँ बोटमै पहेँलो भइसकेको छ लगभग।
छोरा तलपट्टिदेखि काट्नुपर्छ है, माथिपट्टिदेखि बाँस। हजुर
त्यहाँ मुनि ऊ मुनि मुनि उहाँ हौ, हो त बोटलाई लाग्छ है भन्नुभएको।
मुनि सुपारी यो मुनि यहाँ मुनि बिस्तारै काट्ने,
बिस्तारो हौ, हल्का।
सुपारी टिपिनु भएन।
केटाले म त्यो
कता लगाउँ, उता लगाउनु बेलुका
हो हो हो, म यसको ठिक थियो आइडिया।
देऊ त यो काट्नुपर्छ हौ। यसो केराले त काट्न सबैलाई आधा हिँड्नुपर्छ काट्नु।
केरा त
त्यो हो, त्यो त्यसै छोडिदिउँ न, भरे भोलि व्यवस्थापन गर्नु। आमा सानो रहेछ त, टाढोबाट पो सानो।
यो तल सुरु खाएर कस्तो हुन्छ।
भुइँमा होइन होला हौ,
त्यहीँ खाडो पार्नु न,
त्यही राखिदिनु।
यसै निकाल्नु भङ्गै
चढाउनु पर्छ हौ, फेरि ओठ बाङ्गिन्छ,
यो निकाल्नु न,
चढाउनु पर्दैन हो।
चढाउनु पर्दैन।
पर्दैन अरे। मै पनि केटाहरूको लागि आयो,
खाना त होइन भाउजू, खोइ खाना
पर्दैन खाना कि अब
जोइ
बोटमै पाकेको
त्यो पाएको बुझ्छ भयो
तिमी पाएको हौ।
यहाँनिर नै एक दो दिन चाहिँ लगभग 15-16वटा यता 15-16वटा।
बाख्रा पालन। यता चाहिँ पाठा पाठी रहेछ होइन, हान्छ नि त छुलाले। हामी चाहिँ यहाँ बाइक चाहिँ त्यहाँ मासतिर घरमै छोड्यो, हामी मदन दाइहरूको डेमाकोमै। यता चाहिँ सुपारी चाहिँ एकदमै धेरै बगानै यसरी हालिदिएको रहेछ सुपारी, हेर्न सक्नुहुन्छ होइन, जताततै सुपारी नै सुपारी। अनि हामी चाहिँ ब्याट्री स्याट्री निकालेर अब लाग्यो खोलातिर, लाग्दैछौँ होइन, लाग्यो भन्दा यसरी आफै सुपारीको बिउ उत्पादन गर्दै हाल्नु हुँदो रहेछ नि त दालको सुपारीको। लास्टै गर्मी भयो यार।
वाटर
हाम्रो गीताको बुढोलाई लडाएको खोला यो अरे त हौ भने उहिले ठुला
किन अल्छी गर्ने, सबै मरेको मरौँ, तर मर्ने कुरा हो भने चाहिँ नमरौँ।
तल चाहिँ हेर्नु न।
यहाँनिर चाहिँ माथि दाईको इन्भर्टर छोडेको हुनाले हामी इन्भर्टर लिन आउँदैछौँ, यहाँ छ भन्ने कुरो भयो। अनि त्यही भएर ए टोक्ला है, ल ल ल, बिरालो जस्तो कुकुरहरू छ। आइज आइज।
अर्ग्यानिकवाला
खोला खाली खोला उयो दुईवटा इन्भर्टर
हो, त्यो त लामो थियो त हौ,
लामो भयो हरि, त्यति लामो ताप छैन भाइ।
कहाँ कहाँ
कति सानो रहेछ यसले त राम्रो फाल्दैन त नि।
खेल्दैन मावाखोलाको माछा छ कि सबै खेल्दैन भन्छ।
यहाँ छ यो एरियामा छ।
ल हाम्रो माछा मार्नु सुरु भयो है। यहाँनिर आइ पनि सक्यो टोकरीमा दुई तिनवटा।
यो धान काट्नु
यो चाहिँ केरा हो।
माल त आउनु त्यसै
यहाँ हुन्छ हौ ढुङ्गाहरू।
त्यही तल हो, त्यही तल थाप्नु न। उता दाइ बिचमा जानु न तपाईँ। हो बिचमा एकजना जानु हौ,
यो दुईटा ढङ्गाले कभर भयो भने परिहाल्छ त। त्यो ढङ्गाले
बिचमा एकजना जानु हौ।
टेक्नुपर्छ।
यहाँ जानु क्या
हेल्प
दिन्छ
जाउँ लाग्दैन हौ, करेन्ट माथि
हो कि
एउटा पनि निकालेर मैले दुईवटा निकालेको गिरगिर भयो त अनि यता त बस निकाल है,
यो निकाल्नु भयो होला अब।
यो पर्दै गर्छ, अलिक तल थापिहाल्नु न, हिँड्नु न, अर्को ठाउँ हुँदै गर्छ, हिँड्नु न।
आउँदैन नि उता।
त्यो टाल्नुपर्छ हौ, नफाल्नु त्यति किन फाल्नु, अर्को ठाउँमा फाल्नु हुन्छ। टाल्नुपर्छ, ढाक्दाखेरि त आउँदो रहेछ है। के माछा नि यस्तो बिचरा।
यता फालिदिनु। कहाँसम्म जानु हो?
ए
ल माछा आयो। हो हो,
जाउँ न, एकजना जाउँ न हौ। ए केटाहरू
जाऊ
उँधो छ भन्दै थियो माछा, उँधो छ, उँधो छ, उँधो मारिहालेको रहेछ कि गऱ्यो मुढे माछै पुगेर आउनुपर्छ। भन्दै थियो उँभो छैन है माछा त भन्दै थियो।
कुन माछा? ए कस्तो सजिलो चपाउ चपाउ लाग्ने।
होइन मर्दो रहेछ नि
होइन त, चपाउ चपाउ लाग्ने।
के माछा हो यो?
त्यही माछा हो कत्ले।
कतले कतले दामी
ऊ त्यहाँ हो।
तल झाप्नु थाप्नु तल तल तल।
यहाँसम्म आइपुग्यो है। हामी चाहिँ माछा मार्दै मार्दै अब अलिअलि मर्यो, त्यस्तो साह्रो छैन। अघि तपाईँहरूलाई देखाएको त त्यो ठुलो भनेको दुईवटा तिनवटा छ क्या, अरू चाहिँ सानै छ सबै। ल फाइनल्ली मावाखोलामा बाथिङ पनि गरियो है। अब बाथिङको भिडियो देखाएर त भएन होइन। अब चाहिँ लाग्न लागेको उता माखोलापट्टि दोभान मान्नु आयो। माछा त मार्यो, अन्तिममा आएर यो के अरे यो इन्भर्टरै जलाइ पठाइयो।
ब्याट्रीहरू त सही सलामत गएछ नि।
यहाँ आए पछाडि चाहिँ इन्भर्टर पनि जलो, माछा मार्ने कार्यक्रम पनि बन्द भयो। त्यहाँदेखि अब घर लाग्यो है गाइज।
मर्दैछ माछा त अलिअलि यति यति त मरेको थियो, इन्भर्टरै बिग्रिनु आएर खतम हुन आयो।
हामी चाहिँ अलि वरतिर यो घरमा अघि बस्दै गरेको हामी यहाँदेखि हामी अलि वरतिर यो आँपको बोटहरू हेर्न आएको छौँ। हेर्न भन्दा पनि टिप्न पनि आएको छौँ। त्यहाँ महेशले बसेर टिप्दैछ, लाने र अचार खानु, म चाहिँ नलाने भनेको।
यस्तोको सब्जी खानु हजुर दामी हुन्छ नि यस्तो, करेला जस्तै हुन्छ कि,
हो के जस्तो?
करेलाको सब्जी जस्तै हुन्छ कि,
अँ
साह्रै दामी हुन्छ।
त्यही पत्तै खानु।
अनि त्यसको फल हुन्छ, फल।
ए touch me not plant लजावती झार, प्लान्ट्स can move भन्नेको इक्जाम्पलमा चाहिँ यही इक्जाम्पल दिन्छ क्या।
हामी बोरा लिएर आइसक्यौँ।
भुइँमा झरेको
अहिले झरेको।
ए ठुलो त यहाँ ठुल्ठुलो छ नि
अच्छा मान्छे हो,
त्यही भएर बोरा लिएर आएको माथि लाने भनेर भरे टक्का जग्गा
माथि हेरौँ न, पहेँलो पहेँलो पनि झरेको त। उहिले हो पिरोटा लागेको किन सरले भ्यालु हुँदैन भनेर।
भ्यालु छ नि आमा को चल्नु सक्ने त त्यो त।
धेरै नलाँदा हुन्छ क्या, एक दुई छाक खाने अचार खाने लानु बास, म त लान्न।
अलिअलि त लानु पऱ्यो नि त।
छ पञ्चे त 30 हुन्छ।
प्लग त पल्लो मेरो बाइकमै छ
यो झर्छ त अनि
पाकेको पो झर्छ त।
माथि हेरौँ त।
मान्छे बसेको घरै।
हो हेलो धमिराले। ल हामी बरबोटे ठ्याक्कै डाँडामा आइपुग्यो। हामी फिर्दैछौँ यतिखेर।
चौतारा
भारी टन्न हामीसँग छ होइन दाइ? यहाँ के छ?
छ त यहाँ बनाना छ।
बनाना एक बोरा, उता आँप छ यी पुरा हामी भारी लिएर यहाँ आइपुग्यौँ।
आउँदै
यो के अरे दाइ, यो के अरे ठाउँको नाम?
यसलाई भन्छ
पिपलबोटे कि बरबोटे?
चौतारा।
चौतारा।
चौतारा डाँडा।
चौतारा यहाँ पहिला मेला सेला पनि अलिअलि लाग्थ्यो, जाँडसार खाने मेला। ल
इन्भर्टर बिग्रेको माछा नि मरेको।
अमिलो रहेछ।
पछि निघार यस्तो निघार खोज्दाखेरि ऊ भरे दिएछ क्या बिर्को।
ए
अनि थुप्रो डढम छ अनि चिनेन रहेछ, मैले पनि देखाइराखिनँ केटाकेटीहरूलाई त के भन्नु।
अमिलो त खाएन।
काँचपट्टिको भन्नुभएको थियो नि।
कस्तो माछा थियो?
अँ किन नहुनु नि, 1 केजी बेसी खानु।
त्यो सेतो माछा देखाउन। यो चाहिँ लाउनु चाहिँ सेतो माछा देखाइदिउ न यहाँभित्र माछा छ।
देखाउँ देखाउँ, निकाल्नु बाहिर ठुलो ठुलो।
फोटो खिच्दै।
यस्तो यो
इधर देखो।
ऊ गङ्गाजल आएको त ऊ। त्यो ठुलो चाहिँ म खान्छु।
ठुलो हरिले खान्छ हो,
मैले निकालेको कसले
खोइ त्यो खुकुरी कहाँ छ? ल्याउन खुकुरी, म त्यसलाई उठाइ।
भरे जसको भएको।
चाहिँ पर्दैन।
ल रेडी पनि भए।
होइन, हातले हुन्छ। अँ, हातले हुन्छ, पर्दैन।
होइन सबै यहाँबाट घुमेर यी त हाम्रो टाढो भयो क्या, सबै यहाँ आउने म।
ए हुन्छ हुन्छ हुन्छ। ल म चाहिँ हात धुनु पर्यो।
ल खाइयो है। ल आज चौतारामा पो हामी त सही छ। माखोलाबाट ल्याउने ठुलो कमाटी खाएको त अब।
भयो ए एकछिन ल।
ल ओके।
पहिले नै हेर्दा राजकुमार भएछ, न कसको न छोरी न म कसको छोरा, आइपुग्यो रे खथप आउँदा न छोरी किन्ने भएको कान्छी ल्याउन खोज्दा अनि नभएको दुईटा नै भइगएको।
अनि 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 वाह, अनि अनि अनि
यस्तो पनि हुने अवस्था छ। काठमाडौँ जान्छु सबैले हल्यो, हनुमान जान्छु सबलाई हनुमान छोपेको
अनि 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 आमै
होइन। अनि माथि बिमार जाँदा बाटो बाटो कहाँ भन्छ हाम्रो सातो, नभनाउने मरे आए आफ्नो खुदैसँग परेछ।
अनि अनि अनि
ए दाजुभाइ यो गाउँका काठमाडौँ होला, पुरानो बस पार्क पनि छोडेछ, नयाँ सुरु भएछ।
अनि अनि हो नि, अनि हो त।
होइन होइन, किन मैले भन्दा भन्दै जुन बिते मने सिउटी लाग्ने होला जाँदा।